विगत 10 वर्षदेखि हेर्दाखेरि त्यस्तो बाहिरबाट आउने जनशक्ति चाहिँ बढ्दो ट्रेन्डमै छ। कोभिडको बेला चाहिँ हामीले सहज होस् भनेर उहाँहरूका सामान्य इन्फर्मेसनहरू, पासपोर्टहरू चाहिँ अनलाइनबाट लिएर खास गरी उच्च स्तरको प्राविधिक जनशक्तिहरूलाई चाहिँ हामीले त्यस्तो इजाजत दिएर नेपालमा ल्याउनलाई प्रोत्साहन गर्छौँ। तर जहाँ चाहिँ नेपालमै एभाइलेबल जनशक्ति छ त्यसलाई चाहिँ प्रोत्साहन गर्दैनौँ। यो हाइड्रो पावरहरू, सुरुङ मार्ग, एयरपोर्ट जस्ता किसिमका अनि सिमेन्ट कारखानाहरू, नयाँ टेक्नोलोजीमा चाहिँ आधारित अन्य कल कारखानाहरू त्यस्तोमा चाहिँ बढी आएको देखिन्छ। टिममा काम गर्ने अरू भए पनि टिम लिडर चाहिँ धेरैजसो विदेशीहरूले लिड गरेको पाइन्छ होइन। अब जस्तो रोडका प्रोजेक्टहरू, कृषिका प्रोजेक्टहरू, त्यस्तै गरेर अब पाइलटहरू पनि विदेशीहरू केही एयरलाइन्सहरूले ल्याएको देखिन्छ। हाइड्रो पावर त अब हाइड्रोका नि विभिन्न टेक्नोलोजी हुन्छन्, त्यो टेक्नोलोजी अब त्यस्तोमा चाहिँ अब धेरै टिम लिडर मात्रै होइन, धेरै इन्जिनियरहरू नै चाहिँ धेरै ल्याएको देखिन्छ। अब हाम्रो लागि सुरुङ मार्ग पनि नयाँ चाहिँ पूर्वाधार विकासको चाहिँ क्षेत्र भएकोले त्यो टेक्नोलोजीमा नि प्रायः जसो चाहिँ विदेशीहरू नै आएको हुन्छ। अनि एयरपोर्टकै पनि अब भनौँ न डिजाइनका कुराहरू छन्, त्यस्ता कुराहरूमा चाहिँ एयरपोर्टको निर्माणकै कुरा त्यो टर्मिनलहरू बनाउँदाखेरि पनि विशेष किसिमको डिजाइनहरू गर्नलाई विदेशीहरू आएको देखिन्छ अहिलेसम्म यसो हेर्दाखेरि। अनि बेलायतबाट नि आएको देखिन्छ, जस्तो चाहिँ टिचरहरू पनि कतिपय युनिभर्सिटीमा स्कुलमा पढाउने टिचरहरू पनि ल्याएको देखिन्छ होइन। अब विश्व भाषा क्याम्पसमा कोरियन भाषा पढाउनलाई कोरियन टिचरहरू, त्यस्तै जापानिज पढाउने ठाउँमा जापानिज टिचरहरू, ग्रामर स्कुलमा ब्रिटिस टिचरहरू ल्याएको देखिएको छ। जति जनशक्तिको यहाँबाट स्वीकृति लिएको हो त्यो स्वीकृति लिएको आधारमा त्यति नै सङ्ख्या छ छैन, त्यो प्रकारको जनशक्ति हो कि होइन भनेर साइटमा गएर चाहिँ निरीक्षण गर्ने होइन, त्यसलाई चाहिँ अनुगमन गरेर मात्रै दिने भन्ने पनि एउटा कानुनले व्यवस्था गरेको छ, शङ्का लाग्यो भने। अब त्यो अवस्थामा हामीलाई अलिकति हाम्रो मेन पावरदेखि लिएर होइन हाम्रो अन्य स्रोत साधनहरूको चाहिँ सीमितता भएको जस्तो महसुस गरिरहेको छु मैले।